Hello, good morning everyone, welcome to my new vlog. बिहानीको सुरुवात भो यादमा तिम्रो फेरि।
दिदी यता हेर, म यता पछाडि पनि खिचिदिन्छु सबैजनालाई।
प्रोग्रामको सामानहरू यहीँदेखि हामी रेडी गरेर लाँदैछौँ।
खिम्जेको होम म्याथमा चाहिँ लिएर झारिदिरहेको छ हामीलाई। होम प्लस भनेको त लोकेसन चाहिँ, तर होम माथु भनेर ट्याक्सीवालाले हामीलाई यहीँ झारिदियो। अनि अब लोकेसन पत्ता लगाएर चाहिँ जाँदैछु मैले। हामी यहाँनिर हामी चाहिँ अब यहाँ फुवानगुन आइसक्यौँ। यो के गर्यो जितेन? Hello, good morning everyone, welcome to my new vlog. अहिले चाहिँ बिहानको यहाँ 7 बजेको छ। अब 7 बजेर 5-10 मिनट गइसक्यो, तर बस चाहिँ आएको छैन। अब 7 बजीको बस छ जस्तो लागेको थियो, अब हिजो हेर्दा चाहिँ 7 बजीको थियो। अनि अब फेरि आज यो हिउँ परेकोले अलिकति ढिलो भएको हो कि भन्ने लागेर चाहिँ हामी यहाँ कुरिरहेछौँ। गाह्रो छ बिहान बिहानै। आज चाहिँ हामी छुङछननामदो मोक्फोमा चाहिँ चासोक कार्यक्रममा चाहिँ हामी जानु भनेर चाहिँ बिहानै है, म त राति नै 5 बजी उठेर रेडी हुनु थालेको। अनि यहाँ चाहिँ अब 7 बजी आइपुगेको, तर बसै आएको छैन क्या। साथीहरू पनि पर कुरिरहेछ अरे। अब हेरौँ, 7:15 हुनु आँट्यो क्या, तर तै पनि अँधेरै छ यहाँ चाहिँ। अब यो अलिकति लाइट भएको कारणले चाहिँ, म लाइटमा बसेको कारणले चाहिँ यहाँ चाहिँ अलिकति उज्यालो देखेको छ। नभए यता जानु हो भने चाहिँ हेर्नुहोस् त, अहिले पनि अँधेरै छ। अँधेरै छ, पुरा हिउँ जमिरहेछ। ला यो बत्ती पनि सेन्सर हो कि क्या? ए बत्ती पनि नि भयो अब त। 7 बजीको गाडी चाहिँ 7:17मा आज चाहिँ यो हिउँ परेको कारणले चाहिँ हिजोदेखि चाहिँ हिउँ एकदम परिरहेछ, त्यही भएर चाहिँ चेन्ज भएर 7:17मा भएको रहेछ। त्यही भएर चाहिँ बस अहिले आउँदैछ अरे। साथीहरू उताबाट चढिसकेछ। अब बिहानीको सुरुवात भो यादमा तिम्रो फेरि, उडी उडी मन भाग्छ किन तिम्रैतिर हेर। ल मेरो बस आयो फाइनली साथी हो। साथीहरू पनि त्यहीँ चढेर आएको छ है। ल ल आयो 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 बस। अनि हाँस्यो।
बिहानदेखि थाल्दै ल भेट्दैछु।
ल भाइ के छ?
झन्डै जाउँ पुग्यो त।
ए अब कहाँ उतापट्टि कहाँ सोध्ने हो त नि?
7 बजीको गाडीमा 7 बजी आएन त्यता
7:17मा सरेको रहेछ। ल है त हाम्रो फाइनली आज जाने
अब हामी लाग्यो है त।
4जना भयौँ है। अब जम्मा 6जना थियौँ, तर 2जना चाहिँ एकजना भाइको चाहिँ हल्का एक्सिडेन्ट भएको कारणले चाहिँ आउनु सकेन, हातमा उयो भएकोले, त्यही भएर अर्को साथी पनि आएन है। ल है त हामी चाहिँ यहाँ अहिले फुवानगुन आइपुग्यौँ है। ल
फोकस चाहिँ मलाई हुनु पऱ्यो दाइ।
फोकस भाइलाई नै हुन्छ जहिले।
तिमी यो
ल हामी चाहिँ अब यहाँ फुवानगुन आइसक्यौँ। यो के गर्यो जितेन?
मन थाल्नु पर्यो होला नि त।
अब चाहिँ हामी यहाँनिर जाम जाम जाम। 안녕하세요. 그 김제 가는 거 매치에 있어요?
김제 터미널 7시 55분.
예. बस चाहिँ रहेन रहेछ। अब हामी चाहिँ ट्याक्सीमै जा। यस्तो हालतमा चाहिँ के गरेको जिते?
गर्छ सुहाएको छ तिमीलाई यार।
ल ल अब चाहिँ हामी फटाफट ट्याक्सीमा जान्छौँ है।
सुरु भए जतिकै छ साथी, सबै ठिकै मात्रै छ।
ल ट्याक्सी यहाँ छ। ल है त।
ल है त हामी चाहिँ लाग्यौँ है। अब चाहिँ यहाँनिर
खिम्जे।
त्यो ठ्याक्कै त्यो उयो देऊ, लोकेसन देऊ, त्यो अहिले नै देऊ न।
ए।
खिम्जेको होम म्याथमा चाहिँ लिएर झारिदिरहेको छ हामीलाई। होम प्लस भनेको त्यो लोकेसन चाहिँ, तर होम माथु भनेर ट्याक्सीवालाले हामीलाई यहीँ झारिदियो। अनि अब
त्यो पनि बनाएको थिएन भन्छ। ठिक छ, सबै बनाएको
बनाउँदैन होला नि,
ए
त नि, त्यो त बनाउनु सबै कुरा।
अलपत्र पो परिरहेछौँ त यहाँनिर। अब ट्याक्सी पनि फेरि छैन रहेछ।
फोकस गर्छ कि भन्छ त।
ल भाइ, ल
अहिले पछाडि गाडी आइरहेछ है, मलाई फुत्त गएर भने फेरि
कडा भाइ, ल लोकेसन पत्ता लगाएर चाहिँ जाँदैछु मैले। हामी यहाँनिर आमामा, यो बिल्डिङहरू कत्रो कत्रो हो, क्यामेराले नि नभेट्ने रहेछ यहाँ।
What's up, what's up guys, what's up?
देखिरहेछ नि। ल हामी चाहिँ अब यहाँबाट चाहिँ होम प्लसबाट चाहिँ हामी त्यहाँ चाहिँ बस आउँछ हाम्रो, अनि त्यहाँबाट चाहिँ हामी मोक्फो जान्छौँ। र मोक्फो जानु चाहिँ हामीलाई लगभग कति
2-3 घन्टै लाग्ला।
नमस्ते सबैजनालाई।
ल
सेवारो।
यहाँ चाहिँ हाम्रो नेपालको एउटा सानो गाउँ छ है, सबैजना दाइहरू हुनुहुन्छ है।
अहिले म चिनेँ।
तपाईँको रेकर्ड गरेपछि दाइ।
ल है, अब हामी जाँदैछौँ है।
यहाँ हाम्रो एउटा सानो गाउँ यही हो है।
हाम्रो अहिले चाहिँ हामी खिम्जेमा छौँ। अब यहाँबाट चाहिँ हामी अब मोक्फोतिर जाँदैछौँ।
नलजा भन्नु नि त दाइ,
हाम्रो बस चाहिँ कति आएको छैन अरे बस चाहिँ? ए यहीँ
फोकस गर भाइ यो दाइलाई।
ल मैले देखाइरहेको छु उहाँलाई, हाम्रो अशोक दाइ हुनुहुन्छ।
सबैजना भेला हुने हो? ए
दाजु दुई शब्द दिनु न, फोकस गर है दाइलाई, छिटो दाइ, नलजाउनु त, छिटो दिनु न।
दुई शब्द बोल्नु आउँदैन यसरी क्यामेरा तेर्स्यो भने।
त्यही त
त्यहाँ डिक्कीमा त हाल्ने होला नि।
What's up guys, what's up guys, what's up guys मात्रै हो नि त हाम्रो त दिने भनेको। आज हाम्रो प्रोग्रामको सामानहरू यहीँदेखि हामी रेडी गरेर लाँदैछौँ।
जितेन गरिरहेको छौँ नि।
ए म त अनि कडा हुने मान्छे नि।
खानेकुराको लागि यो चाहिँ तयार है।
ल है त सेवारो।
सेवारो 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 सर।
अलिक यो अनौठो ठाउँमा भएछ कि, अनि गाडी घुमाउनु
हजुर ए
हुँदैन भनेर यो।
होइन होइन होइन।
ल लाग्यौँ।
ओहो
सेवारो सबैजनालाई।
सेवारो सेवारो। नमस्ते सबैजनालाई सेवारो।
सेवा सेवारो
हेलो मेरो दाई, देउने हातले गरे।
ल एकदम ठिक छ।
सेवारो सबैजनालाई नमस्ते। सेवारो के छ साथी?
एकदम बबाल।
सेवारो नमस्ते। ल है त हाम्रो सबैजना अब हाम्रो टिम चाहिँ जम्मा यति होइन, यति हो कि अरू पनि हुनुहुन्छ? ल हुन्छ।
सेवारो।
ल हाम्रो यता हुनुहुन्छ
मलाई चाहिँ हिजो कसले डिक्कीमा राख्छु भनेको थियो अरे,
केमा?
डिक्कीमा राख्छु भनेको थियो अरे क्या पछाडि।
ए
देखियो त हेर, मैले त पछाडि पनि खिचिदिन्छु सबैजनालाई।
झल्लु भयो क्या एकछिन गरे।
वाह वाह, यता चाट हेर न मेरो, वाह भाइ वाह, कितना बढिया डान्स है। ल है त फाइनली हामी हाम्रो गन्तव्यमा आइपुग्यौँ है। आइपुग्यो। अब यहाँबाट चाहिँ हल्का हिँड्नुपर्ने भएको कारणले चाहिँ हामी ओर्लिँदैछौँ है। नमस्ते ब्रदर, सेवारो सबैजना। ल
조금 전에 거기서 좌회전을
ल फाइनली अब हामी हाम्रो कार्यक्रमतर्फ लाग्दैछौँ हाम्रो सबैजना। ए बोक त ल भाइ, यहाँ म सामान निकाल्छु।
के हो?
ल है त म बाँकीको अरू मेरो भिडियो चाहिँ अर्को भ्लगमा हाल्नेछु, यो भिडियो धेरै लामो भइसक्यो। अनि अब हाम्रो यो चासोक तङनाम कार्यक्रम अनि साकेला नृत्यको चाहिँ म अर्को भ्लगमा हाल्नेछु है त। हस् त बाई।